अब सानो बच्चा नभइसके पछाडि पिर भयो, जति विवाह गरिसके पछाडि पनि बच्चा नभएर हरिश्चन्द्र राजा धुरु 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 रुन थाल्नुभयो। बडो गाह्रो भयो, बडो चिन्ता भयो, सन्तान भएन भनेर सबै रुन्छन्। अहिले पछिल्लो समयमा भयो के अरे, खै कसको कुन्नी के हो कसो हो छोरी पाउने भन्ने। छोरो मान्छेबाट बच्चा भएन भने गएर हस्पिटलमा गएर कुन्नी कसको शुक्र राखेर बच्चा जन्माउने, अरूकै बच्चा पनि जन्माउने भन्ने चलन आयो अहिलेबाट। अर्थात् ट्युब बेबी भन्छ कि के भन्छ त्यसलाई, खै के के भन्छन् अब राम जाने, राम जाने हो, हामीलाई थाहा छैन नि त्यस्ता के हुन्। छोराछोरी भएनन् भने पनि अहिले पाइन्छ अरे, हस्पिटलमा गए छोराछोरी आफ्नै गर्भमा छोराछोरी राख्न पाइन्छ, श्रीमानबाट नभए पनि भन्ने सुनिया मात्रै हो। अब सन्तान नभइसके पछाडि साह्रै पिराइ लाग्यो, लौ न प्रभु के गर्ने कसो गर्ने होला, धुरु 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 रुन्छन्, साह्रै चिन्ता भयो, लौ न के गर्ने कसो गर्ने होला भनेर। अब हरिश्चन्द्र राजाको सन्तान नभइसकिसके पछाडि अब लौ के गर्ने कसो गर्ने होला भनेर चिन्ता आइलाग्यो। यसैमा के गर्नुभयो त भन्दा खिन्न भएर चिन्तन गरिरहनु भएको थियो। त्यति बेलामा नारद टुप्लुक्क आइरहनु भयो, हे बाबु तिमीले अब के गर त भन्दा वरुणको शरणमा जाऊ, वरुण देवताको शरणमा गयो भने बल्ल तिम्रो सन्तानको सौभाग्य मिल्न सक्छ, त्यो तिम्रो सन्तान चिन्तालाई उनले हरण गरिदिनेछन्, जाऊ बाबु त्यहाँ जाऊ भनेर वरुण देवताको ठाउँमा पठाइबक्स्यो। कसले? नारद ऋषिले पठाउनु भयो। नारद ऋषिले पठाउनु भयो। नारदको नियम, नारदको आज्ञा, नारदको दिव्य चक्षु अर्थात् नारदको गन्तव्य दृष्टि अनुसार के गर्नुभयो त भन्दा हरिश्चन्द्र राजाले कर्म गर्दै गर्दै जानुभयो, वरुणको शरणमा जानुभयो। भन्नुहुन्छ, ओहो प्रभु मेरो पुत्र होस् भन्नुभयो। यदि हजुरले मलाई पुत्र दिनुभयो भने वरुणलाई भन्नुहुन्छ, बाउ चाहिँ त्यस्तो हुन्छन्, सुन्नुहोस् है कति राम्रो कथा छ, सुन्नुहोस् त। हरिश्चन्द्र राजाको कथा, कसको कथा अरे? हरिश्चन्द्र राजाको है। अनि वरुणसँग गएर भन्नुभएछ, बाबु तिम्रो सन्तान छैनन् भन्नुभयो। हे प्रभु यदि हजुरले मलाई सन्तान दिनुहुन्छ भने हजुरलाई पनि मैले के गर्ने छु त भन्दा त्यही हजुरले दिएको सन्तानलाई नै बलि चढाएर हजुरलाई खुसी बनाउने छु प्रभु भनेर भने। कसले? हरिश्चन्द्रले। बाउको जात त्यस्तो हुन्छ। बाउले के भने त भन्दा त्यही छोरो तिमीलाई बलि चढाउँछु भन्छ बाउ चाहिँले, मूर्ख है। त्यति भनिसके पछाडि वरुणले भन्नुभएछ, ए मलाई जो दिन्छौ तिम्रो सन्तान, मलाई बलि चढाउँछौ? चढाउँछु। लौ ठिकै छ त्यसो भने भनेर वरुणले आज हरिश्चन्द्र राजालाई पुत्र प्राप्तिको वरदान दिइबक्स्यो। र हरिश्चन्द्र राजाको के हुनुभयो त भन्दा पुत्र हुँदै हुँदै गयो। पुत्र भइसके जन्मिसके पछाडि वरुण आउनुभयो, ए बाबु ल्याउ न तिम्रो छोरो मलाई दिन्छु भनेका भन्दा 10 दिन भइसकेपछि छैटी गरेको छैन, 6 दिन हुन दिनुहोस् भन्यो। छैटी गर्न जाने बस्यो, गर्दा गर्दै छोरोको माया लायो। भइसके पछाडि छैटी त भयो 6 दिनमा, लौ अब लिएर आऊ छोरो भन्दा होइन प्रभु न्वारनै नभएको छोरोलाई कसरी देऊ, न्वारन हुन दिनुहोस् भन्छ ल। गर्दा गर्दैमा व्रतबन्ध गर्न दिनुहोस्, जनै हाल्न दिनुहोस् भन्छ। नहुँदा पो छोरछोरीको माया नहुने हो, भइसकेपछि माया कसलाई हुन्न है। त्यसरी हरिश्चन्द्र राजाले गर्दा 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 समय बित्दै बित्दै गयो। फेरि पनि हे प्रभु यसो नगर्नुहोस् है भनेर राजाको छोरो त यति मात्रै होइन, न्वारन गरेर मात्र हुन्न, जब कवच धारण गरेको हुन्छ अर्थात् राजगद्दीमा आरूढ हुनको योग्य भएको हुन्छ तब मात्र दिन योग्य हुन्छ भन्ने थाले। फेरि हेर्नुहोस् त, त्यसै गरेर अत्यन्तै चिन्ता भएको त्यो छोरोको नाम हुन्थ्यो रोहित, रोहित नाम गरेको छोरो। अब के गर्ने होला, आफ्नो बच्चा बचाउनको लागि मेरो बच्चालाई मारिदिन्छ कि भनेर सुरुमा सन्तान नहुने बेलासम्म पिर हुने हो। भइसके पछाडि हरिश्चन्द्र राजा अत्यन्तै चिन्तित हुनुभयो। सन्तानलाई बचाउनको लागि लौ न के गरौँ कसो गर्ने होला भनेर सन्तानलाई बचाउनको लागि अब मलाई वरुण आउँछन् भनेर जङ्गलतर्फ लानुभयो। केही समयपछि वरुणबाट ग्रसित भएका आफ्ना पितालाई पेटको रोग लागेको कुरा सुनाउँदै सुनाउँदै जानुभयो। मलाई यस्तो भएको छ भनेर सुनाउँदै जानुभयो। कसले त भन्दा रोहितले। त्यसै गरेर इन्द्रले रोक्दै पशुबलि हुन जानु भनेको हुनाले तीर्थयात्रा गर्दै जाने क्रममा कालान्तरमा पर पर हुँदै जाँदा के गरौँ त भन्दा पशुबलि गर्नु भनेर भनिदिनु भएछ। ए किन? उसले छोरो दिन्छु पनि भनेको छ। रोहितले के गरे त भन्दा हरिश्चन्द्र राजाका छोरा रोहितले वनमै फर्केर अरू 5 वर्ष बिताउँदै बिताउँदै भए। जब छैटौँ वर्ष 6 वर्ष भएका थिए, अन्त्यमा अजिगर्तको सुनसेप नामको माहिलो छोरो किनेर यज्ञ के गर्नुभयो त भन्दा यज्ञ पशुका रूपमा दिनको लागि पितालाई जिम्मा दिनुभयो। पितालाई जिम्मा दिनुभयो, ल यो छोरो काट्छौ भनेर, यदि तिमीले छोरो बलि दिन्छौ त यो दिन सक्छौ भन्दा सबैभन्दा पहिला कन दिँदैनौ भनेर मैले छोरोलाई बलि दिन्न, अर्थात् के हान्ने, के मार हान्ने कि के हान्ने भन्छन् नि, खै त्यो सिनो खानेलाई थाहा होला के के भन्छन् है, मासु खानेलाई थाहा होला नि कुनै के मार हान्ने कि के हान्ने भन्छन्। यता तल टाउको तानेको छ, उता खुट्टा तानेको छ, बिचबाट मार हान्छन् नि। हो त्यो छोरोलाई ल्याएछ दाम्लोमा बाँधेर, लौ अब यसलाई बलि देऊ है राजा भन्ने बेलामा अह दिन्न भनेछ। अन्तिममा जसले यसलाई बलि दिन्छ त्यसलाई मैले यति धन दिन्छु भनेर धन दौलत देखाइसके पछाडि यति अरबौँ पैसा दिन्छु भन्दा अरूले केही पनि गर्न सकेनन्। तर यदि अघिको जति धन दिने हो भने मेरो छोरोलाई मैले बलि दिन्छु भन्छ। त्यो बाउ चाहिँ दुश्मन, त्यसलाई दुष्ट। अहिले बाउहरू त्यस्तै छन् छैनन्? मेरो छोरी टनाटन सम्पत्ति छ भने छोरीलाई बेचे जसरी दिएका छन् छैनन्? त्यस्तो अब तपाईँहरूमा नहोला, तर नेपालमा पनि त्यो भित्रिसक्यो। टनाटन सम्पत्ति छ, तिमीलाई एउटा घडेरी दिन्छु, तिमीलाई घर दिन्छु भने पनि लौ हुन्छ, तिम्री छोरी लिएर जाउँला भन्छन् है। छोराछोरी बेचेका हुन्छन्। पहिले धेरै थियो कि हाम्रै गरे नि, हाम्रै पुस्ताले गरेनन्, हाम्रै पुर्खाले गरेन। अहिले पनि के त्यहाँ जिजुबा भनेका छन्, काजी भनेका छन्, चौधरी कमलरी तल मधेसको एउटा छोरी लिएर आएर घरमा नोकर्नी बनाएर राखेका छन्। त्यो कमलरी बना हो होइन, काम गर्ने नोकर बन्ने होइन नि, आफ्नो काम आफै गर्नु पर्दैन। खाएका भाँडा माझ्न सकिन्न भने भुइँमै बसेर खाए भइहाल्यो नि, हो होइन? आफूले कर्म गर्छन्, ए मेरो भाँडा नमाजेर यसले कसरी पेट पाल्छ भन्छन्, अनि आजसम्म भोकै थिए त तेरो भाँडा नमाज्ने बेलासम्म होइन त। त्यो भएर त्यसो नभन्नु, कसैलाई दुःख नदिनु, सकभर आफ्नो काम आफै गर्नु है, त्यसरी गर्नु। त्यही भनिसके पछाडि हरिश्चन्द्रको के भयो त भन्दा हरिश्चन्द्र राजाले यसरी हुँदैन भनेर अब बडो चिन्ता भएको गर्दा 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 गर्दामा हरिश्चन्द्र राजाका छोराछोरी लिएर आए। अब यो छोरो चाहिँ बलि दिनु भनेर जुन छोरो लिएर आएको थियो बाउले, मलाई यति पैसा दिन्छौ भने मेरो छोरो लैजाऊ भनेछ क्या। बाउ चाहिँ के गरे, तीनवटा सन्तान, यसको एउटा किंवदन्ती छ। तीन भाइ सुत उनका थिए सुतहरू आफू दुई दम्पति है। एउटा परिवारमा के थिए त भन्दा जेठो एउटा बाउका तीनवटा सन्तान, तीनवटा सन्तान मध्येमा पहिले पहिले भन्थे हाम्रो पालामा बिचमा हिँड्नेलाई बाघले खान्छ भन्थे नि, अन्तिममा हिँड्नेलाई कि बिचमा हिँड्नेलाई भन्थे। राति राति हिँड्न पर्थ्यो जङ्गलको बाटो, ए राँको बालेर हिँडिन्थ्यो नि, त्यस्तै गरेर है। त्यो भएको हुनाले त्यो के गरेछन् त तीनटा सन्तान रहेछन्, एउटा कसका त भन्दा ब्राह्मणका, अरू जात त भन्नु भएन फेरि है। बाहुन जात भनेपछि हाम्रो जातले सहन सक्छ। एक ब्राह्मणका तीनवटा सन्तानहरू रहेछन्। सन्तानहरू भइसके पछाडि थिए दरिद्र अति। एक बाहुका थिए तीन सुतहरू थिए दरिद्र अति, तीन भाइ सुत उनका थिए सुतहरू आफू दुई दम्पति। सल्लाह गर्दा जेठो बाबुतिर भो कान्छो भो आमातिर, बेचिनेतिर माइलो हुन गयो बेचियो नै आखिर। यो कान्छो छोरो तेरो भयो, जेठो छोरो मेरो भयो, यही बिचको छोरो बेचिदिउँ भनेर त्यो बाउ चाहिँले छोरो बेचिदिएछ, बेचिदियो है। ल अब बर्बाद भयो, के गर्ने कसो गर्ने होला भनेर छोरो बेचिदिए। बेचिदिइसकिसके पछाडि हरिश्चन्द्र राजाले लिएर आउनुभएको, अब त्यसलाई बलि चढाउनको लागि तयारी हुनुभयो। हेर्दै हेर्दै जाने बेलामा हरिश्चन्द्र राजाले त्यो कसलाई बलि चढाउने भन्दा हरिश्चन्द्र राजाले छोरोलाई लगेर वनमा लुकाउनु भएको, आफ्नो छोरोलाई रोहितलाई लगेर। आफ्नो छोरो त कसले मार्न सक्यो त नि, छोरो मर्नभन्दा भगवान् बरु यतै लुकाएर राख्न पायो हुन्थ्यो भन्ने भयो। गर्दा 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 यो छोरोलाई मैले मार्छु भनेको त्यो बाउ चाहिँले छोरो काट्न तम्सियो, अह यो छोरो मार्दैन, यो बाउ चाहिँले काट्न खोज्यो भनेर त्यो छोरोलाई के गर्नुभएछ त भन्दा छोरोलाई कसले राख्छौ भन्ने बेलामा मैले राख्छु भनेर जसले छोरोलाई मर्न जति पैसा चाहिन्छ त्यति पैसा दिन्छु, तर यो बाबुलाई काट्न दिन्न भनेछन् हरिश्चन्द्र राजाले। वरुणलाई बलि चढाउँछु त भनेर वचन दिएका छन् राजाले। लौ अर्को कुनै गरिबहरूको एउटा सन्तान लिएर आऊ भन्यो।
गरिबको सन्तान किनेर लिएर आयो, यति पैसा दिन्छस् भने सन्तान दिन्छु भन्दा लौ अब यसको बलि कसले चढाउँछ भन्दा यति पैसा दिए मैले बलि चढाउँछु भन्यो। आफ्नै बाउले बलि काट्न आँट्यो, अर्थात् मार हान्न खोज्यो छोरोलाई। लौ यो छोरोलाई नमार, यो बाबुलाई मार्नुहुन्न बाबा, बरु यसलाई जति अर्थात् मार्दा जति पैसा पाउँछ त्यो पैसा मैले दिन्छु भनेको हुनाले हरिश्चन्द्र राजाले पैसा दिनुभयो, बाबुलाई मर्न दिनु भएन। अब त्यो बाबु बचेको बाबुले ए बाबु त कोसँग जान्छस् भन्दा यो त मेरो छोरो मैले लान्छु भन्छ। फेरि त्यो काट्न खोज्यो बाउले, ऐसम्म पैसा ले बरु मेरो छोरो मै काट्छु भनेको, अह म मेरो बाउसित जान्न, म हरिश्चन्द्र राजासँग बस्छु भनेर त्यो अबोध बालक पनि हरिश्चन्द्र राजासँग बस्यो। त्यसै गरेर अन्तिममा गएर त्यो वरुण यज्ञमा भइरहेको हरिश्चन्द्र राजाले एउटा छोरो लिएर जानुभयो, एउटा छोरो लिएर जानुभयो। हरिश्चन्द्र राजाका सबै गरेर अर्थात् विश्वामित्रलाई लिएर जानुभयो, विश्वामित्रले बचाउनु भयो है। विश्वामित्रका 100 भाइ छोराहरू हुनुहुन्थ्यो, 100 भाइ छोराहरूमध्ये विश्वामित्रले बचाएर लिएर जानुभयो। हरिश्चन्द्रबाट त्यो हुन गएको कर्मलाई विश्वामित्रले बचाउनु भयो। त्यो सानो अबोध बाबु अब बाँचिसके पछाडि बाबु तँ कोसँग जान्छस्, तेरो बाबुसित जान्छस् भन्दा जान्न भन्यो। कोसँग जान्छस् त भन्दा जसले बचायो त्यसैको छोरो हुने भएको हुनाले म उहाँसँग जान्छु भन्यो सानो बाबुले। त्यो भएर विश्वामित्रले त्यो सानो बाबुलाई लिएर जानुभयो। विश्वामित्रका फेरि कति थिए त भन्दा घरमा 100 भाइ छोराहरू, 100 भाइ छोराहरू। अब त्यसलाई लिएर जाने बेला कसको लिएर आइस, कान्छी आमा कहाँ गएर सौतेनी आमा को हो भने छोराहरूले अब घरमा गए गाली गर्न थाले हो। अब 50 जनाले यो हाम्रो दाजु हो, यो हाम्रो भाइ हो, हामीले स्वीकार्छौँ, बाउले जो लिएर आयो जसो लिएर आयो हामीले स्वीकार्छौँ भने 50 जनाले अह कहाँबाट ल्याएको कुन आमाको सन्तान हो हामीलाई थाहा छैन भने 50 चाहिँले हामीले स्वीकार्दैनौँ भने। जजले बाबुले बाबु यो पनि तिमीहरूको भाइ हो, भाइ बनाएर राख है, सँगै मिलेर बस भनेको। जजले माले तिनीहरू के भने त भन्दा उत्तम ब्राह्मण भए, बाउको वचन मान्ने उत्तम ब्राह्मण। जसले बाउको कुरा मानेका थिएनन्, अह यो हाम्रो भाइ हुनै सक्दैन भनेर त्यो सानो बाबुलाई मानेका थिएनन्, हाम्रो भाइ मान्दैन भनेका थिए, तिनी मुसल ब्राह्मण हुन पुगे। त्यो भएको हुनाले चराचर जगतमा ब्रह्माण्डहरूमा हिन्दू र मुसलमानहरू के छन् त भन्दा बराबर छन्। अलिकति हिन्दू बढी छ हाम्रो है, हामी बढी छौँ। अहिले देशमा आएर कुनै क्रिस्चियन कि के के छन् के के छन् भन्ने आएर बिगारे होइन होइन त, हामी त सबै यही हिन्दू त हो नि, होइन र? हामी यही हौँ, हाम्रो संस्कार यही हो, हाम्रो संस्कृति यही हो, हाम्रो रीतिरिवाज, हाम्रो राष्ट्रियता, हाम्रो धर्म, हाम्रो कर्म यही हुँदै गयो। त्यसै गरेर यसरी जसले त्यो बाउले ल्याएको सन्तानलाई ग्रहण गरेका थिए, हाम्रो भाइ भनेर मानेका थिए, तिनी हिन्दू ब्राह्मण भए। जसले मानेका थिएनन् तिनी मुसल ब्राह्मण भए। त्यसकारणले हिन्दू र मुसलमानहरू कहिले पनि विभेद नगर्नु। राजाले विभेद गराउँदैन थियो, थाहा छै छैन? अहिलेका नेताहरूले बरु कुनै के के पार्टी खोले, त्यही हिन्दूको नि मन्दिरभित्र गएर एमाले काङ्ग्रेस भनेको छ होइन, एउटा पुष्प बगैँचा खोलेको छ एमाले काङ्ग्रेस माओवादी भनेको छ, बिगारे सबै। उति बेलामा राजाले आफ्नो घरभन्दा बाहिर निस्किने बेलामा मुस्लिमको मस्जिद अहिले पनि गएर नारायणहिटीमा हेर्नु भने त्यहीँ देखिन्छ, देखिन्छ देखिन्न? उहाँ काशी विश्वनाथभन्दा अगाडि मुसलमानको मुस्लिम मस्जिद। त्यो भएको हुनाले हिन्दू र मुस्लिमहरू को हुन् त भन्दा एउटै बाउका दुई भाइ छोराहरू हुन्। अब बुझ्यो, 100 भाइ छोराहरूमध्ये कसले त भन्दा विश्वामित्र राजाको सन्तान हिन्दू र मुस्लिमहरू। जब जसले बाउको वचन मानेका थिए तिनीहरू हिन्दू ब्राह्मण भनी नमान्नेहरू मुसल ब्राह्मणहरू हुँदै गए। ए तिमीले हामीलाई छुट्याइदिने, बाउसित तिमी बस्ने, अब तिम्रो उल्टो उल्टो गर्छु भनेर गइदियो मुसल ब्राह्मणहरू। त्यो भएको हुनाले हिन्दूहरूले खसी माथिबाट काट्छन् भने मुसलमानहरूले यताबाट काट्छन्। अरे अरे हामीले सुन्ने देखिया पनि छैन, सुन्ने पनि छैन, भगवान् अरूलाई काटेको त्यसरी देख्न नि नपरोस् है। त्यसै गरेर हामीले यताबाट मुख धुन्छौँ यसरी गर्छौँ भने उनीहरूले यसरी यसरी उल्टो गर्छन् अरे। ए सुनेको है, हामीले सूर्यलाई अर्घ दिन्छौँ भने उनीहरूले चन्द्रमालाई अर्घ दिने गर्दछन् है। अलिकति फरक छ त्यो भावनाले। तर सन्तान त दुई बाउका छोरा, एउटै बाउका छोराछोरी हो नि। नेपाल संस्कृत विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष प्राध्यापक परम पूजनीय परम वन्दनीय बाबा नारायण कुमार आचार्य बाबा आउनुभएको छ। दाङ तुलसीपुर 18 बिजोरीबाट पाल्नुभएको छ। बाबालाई जोरदार तालीले सम्मान गरौँ। बाबाको घरमा म जान्थेँ, बस्थेँ। ल ल्याउँ सम्मान गरौँ। बसिबक्सोस् बसिबक्सोस् है। यसरी अत्यन्तै खुसीको साथमा आज बल्ल सौभाग्य बाबाको। पूजनीय बाबा, पहिले म उत्तर मध्यमा पढ्थेँ, भर्खर भर्खर पढ्दै थिएँ। त्यति बेलामा बाका घर जान्थेँ, फलेका आँपहरू खान्थेँ।
म सानै हुने बेला पनि बुवा आमाहरूलाई साह्रै रुचाउँथेँ। त्यहाँ हुनुभएका बुढाबुढी बा आमाले, वयसका मान्छेले मलाई चिन्छन् चिन्दैनन् थाहा छैन बिजौरीकाले, तर बुढाबुढी भएका बा आमा, थानेश्वर बा बिति जानुभयो, त्यसै गरेर त्यो गुरुहरू हुनुहुन्थ्यो, उहाँहरू कति बितिसक्नुभयो, भएका बुढा बुढा बाहरू चाहिँ अति श्रद्धा, मलाई अत्यन्तै माया पनि लाग्छ। अस्ति एकचोटि ज्येष्ठ नागरिक मेरा आदरणीय पात्रलाई भेट्छु भन्दै भन्दै उहाँको घरमै गएँ। घरको भित्र गइसके पछाडि ढोका लगाएको रहेछ, फोन गर्ने बेला काठमाडौँ छु बाबु भन्नुभयो। आज सौभाग्य मैले हिजो सम्पर्क भएको थियो, आज पालिबक्सो, जोरदार तालीले सम्मान गरिबक्सोस्। यसरी एउटै बाउका सन्तानहरू आज विश्वामित्र राजाका छोरा बाउको आदेश मान्ने हिन्दू ब्राह्मण, नमान्ने चाहिँ मुसल ब्राह्मण हुँदै गए भनेर महाराज परीक्षितलाई शुकदेव स्वामीले सुनाउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव हो।
जय जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय हो।
हे हरि नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
नमः शिवाय नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय। हरे नमः शिवाय नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय।
हरे नमः शिवाय हो नमः शिवाय, ओम
नमः शिवाय नमः शिवाय, ॐ नमो भगवते वासुदेवाय।
हरि ओम नमो भगवते वासुदेवाय, हरि हरि ओम नमो भगवते वासुदेवाय।
हरे।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नापदानेन श्रुतयस्तु कथाश्रव भन्नुहुन्छ। अब सुत पौराणिकले सुनाउनु भएको गाथा आज नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिको उपरमा सुत पौराणिकले सुनाउनु भएको कथा आज सङ्केतमान हुनुभएका महाराज परीक्षितलाई शुकदेव स्वामीले सुनाउँदै हुनुहुन्छ। त्यही कथा आज सुत पौराणिकले उता सुनाउनु भएको है त। अब सगर राजाको चरित्र सम्बन्धीको आख्यान सुनाउँदै हुनुहुन्छ। श्राद्धदेव मनुको वंशबाट आउनुभएको सगर राजा, श्राद्धदेव मनुका छोरा इक्ष्वाकु, इक्ष्वाकु वंशका त्रिशङ्कुका छोरा हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा रोहित भनेको थिएँ नि मैले, हरिश्चन्द्र राजाका छोरा रोहित। त्यसै गरेर चम्प र चम्पबाट वसुदेव, चम्पबाट वसुदेव, वसुदेवबाट विजय, मरुक र वृक बाहुक, यी बाहुक शत्रुद्वारा राज्यारोहण भएको। स्त्रीहरू वन पसेर लौ न हामी कसरी बाँचौँ भनेर वृद्ध अवस्थामा राजा मरिसके पछाडि लौ प्रभु भएन, राजा नभइसके पछाडि हामी कसरी बसौँ भनेर देवीहरू सबै सती जानको लागि तयारी हुनुभएको। देवी सबै सती जान खोज्दा गर्भिणी हुनाले महर्षि के गर्नुभयो त भन्दा महर्षि और्व नाम गरेको महर्षिले सती जान दिनु भएन, गर्भिणी देवी सती जानु हुँदैन भन्नुभयो। तिनका सौताहरूले समाचार थाहा पाए, और्वी नाम गरेको महर्षिका श्रीमतीहरूले थाहा पाए। तब खानेकुरामा विष मिलाएर खाना दिएको हुनाले भगवानको निगाह विषको साथमा अत्यन्तै घरमा ल्याएर लौ यसलाई विष खुवाउनु पर्छ भन्नुभयो। सती जान खोजेकी नारी लौ सती जानु हुँदैन भनेर राजाले बचाएर लिएर आउनुभयो। पहिले पहिले त्यति गरिन्थ्यो, सती प्रथा हुँदाखेरि पनि गर्भवती छिन् भने तिनलाई सती जान दिनु हुँदैन भनिन्थ्यो है, सम्मान गरेर राखिन्थ्यो।
त्यसरी सती जान लागेकीलाई बचाइएको हुनाले और्व नाम गरेको ऋषिको घरमा गएका सौताहरूले राजाले अर्काकै श्रीमती लिएर आयो भनेर, सन्तान छैन भनेर लिएर आयो भनेको हुनाले त्यो बच्चालाई मारिसके पछाडि पेटको बच्चा जन्मियो भने बर्बाद हुन्छ। त्यो बच्चा जन्मियो भने त्यसैलाई माया गर्नेवाला छ राजाले। लौ न देवी हो, के गर्ने कसो गर्ने होला भनेर और्व नाम गरेको ऋषि, अनि त्यो ऋषिका पत्नीहरूले सौताहरूले त्यो बाबुलाई मारौँ भनेर पेटको बाबुलाई मार्नको लागि के गरे त भन्दा लौ न अब त्यसलाई लड्डु बनाएर खान दिए, लिएर आएकीलाई त्यसलाई लड्डु बनाएर खान दिए। यदि जेठी दिदी, ओहो तपाईँ बिरामी पनि हुनुहुन्छ, यो कुरौनीको डल्लो लौ न खानुहोस् भनेर मिठो बनाएर खान दिए। कालान्तरमा त्यो विष सहित खाइन्, तर पेटको बच्चा मरोस् भनेर खुवाएको विषले पनि कुनै पनि काम गर्न सकेन। कालान्तरमा गर भनेको विष, स भनेको त्यो विष सहित जन्मिएको बच्चा भएको हुनाले त्यो बाबुको नाम सगर नाम गरेको बच्चा हुन गयो। ऊ सगर राजा पेटमा सौतेनी आमाहरूले दिएको विष खाँदा पनि नमरेको बाबु जब जन्मिएको थियो त्यो चक्रवर्ती बन्न पुग्यो, अर्थात् सबै त्यो क्षेत्रभरिको सबैभन्दा पूज्य बन्न पुग्यो त्यति सम्पन्नताको साथमा। त्यसरी राज्यमा भएको पाप हे प्रभु यो राज्यमा जो जसले गरेका छन् त्यसको प्रायश्चित होस् भनेर और्व ऋषिको उपदेशले अश्वमेध नामको यज्ञ गर्न लागे राजा सगरले, जसमा यज्ञले छोडिएको घोडा इन्द्रले हरण गरेर लिएर जानुभयो। अति ध्यानी अति ज्ञानी बाबु, मेरो बाबु मेरो बाबा। त्यो भएको हुनाले सुत्केरी भएकी आमा, दुःख पाएकी नारी कहिले पनि अपमान नगर्नु। सुत्केरी भएकी नारी छिन् भने, बच्चासँगकी आमा छिन् भने तिनको अपमान कहिले पनि नगर्नु है, त्यस्तो प्रधान हुन्छ। त्यो भएको हुनाले आज श्रीमान बित्यो भनेर पेटको बच्चा नफाल्नु, त्यो पाप हो, महापाप लाग्छ। अहिले त 3 महिनाको बच्चा छ, बुढो मऱ्यो, अब के गर्नु, बर्बाद। मेरो कलकलाउँदा जवानी छ भने चाहिँ औषधि खान्छ मार्छ आमाले, त्यसो गर्नुहुन्न नि। देखिया छै छैन, नभएको हो र कहीँ समाजको गललो हाँस्ने सत्य त्यही हो, है होइन? बच्चा जन्मेको छ 2 महिना 3 महिना भयो, लौ छोरी पाउने भनेको छोरो भएछ भनेको छ, फेरि औषधि खाएर मारेको छ पेटमै बच्चा कठैबाट, त्यसको पाप कति लाग्ला सम्झनुहोस् त। तपाईँले न आँखा न के बल्ल भ्रूण बनेको बेलामा कसैले औषधि खाएर टुक्रा टुक्रा पारेर तडपाई तडपाई मार्छ भने तपाईँलाई कस्तो हुन्छ? एउटा चोटो लाग्दा आइया भनिन्छ, आँखाबाट आँसु आउँछ, त्यो सानो अबोध बालकको के दोष बरा, हो कि होइन? त्यो भएको हुनाले सन्तान र भ्रूण हत्याको पाप महापाप भनेको छ, कृपया त्यसो नगरौँ। श्रीमान बिते भनेर उहाँ जान कहाँ त भन्दा सती जान्छु भने कि पत्नीलाई जानुहुन्न भनेर राखेका राजा, त्यसरी अरूले विष खुवाउँदा पनि बाँचेको छोरो सगरले के गरे, चक्रवर्ती बनेर यो राज्य त मैले जितेँ जितेँ, हे मेरा प्रजा हो, तिमीहरूलाई खुसी दिएँ, अब स्वर्गको राजा म बन्छु, तिमीलाई सँगै स्वर्ग लिएर जान्छु, स्वर्गको सिंहासनमा म बसेर तिमीलाई देवता स्वरूपमा मैले विचरण गराउँछु, चिन्ता नगर है भनेर सगर राजाले ठुलो यज्ञ गर्न लाउनुभयो, अश्वमेध यज्ञ गर्न लाउनुभयो। अब इन्द्रलाई चिन्ता लाग्यो, लौ अब सगर राजाले ठुलो यज्ञ गर्नुभयो भने बर्बाद हुन्छ, मेरो कुर्सी खोसिन्छ भनेर इन्द्रले के गर्नुहुन्छ त, तपाईँले ठुलो तप गर्न थाल्नुभयो भने तपाईँलाई विध्वंस बनाउनुहुन्छ। त्यो भएर देखिन्छ नि देशका मूर्धन्य मूर्धन्य गुरुहरू भयभरिका अमुक एबिसिडी किन नभन्ने हो, कोही बलात्कार केसमा फसेका छन् होइन, साधना गर्यो के अरे अब इन्द्रको राज्य खाइदिन्छ भने इन्द्रै आएर यहाँ मतिभ्रष्ट गरिदिन्छन्। त्यो भएको हुनाले आफैले आफैलाई जित्ने हो, सक्दै सकिन्न। अब म यसले मेरो ठाउँ लैदिने भयो भनेको हुनाले इन्द्रले आएर तपाईँलाई विचलित बनाइदिनुहुन्छ। सगर राजालाई विचलित बनाउनको लागि 99वटा घोडाको अश्वमेध यज्ञ, जस्तै घोडाहरू त्यहाँ हवन गर्दा बित्तिकै तुरुन्तै घोडै बनेर निस्किन्थे, त्यस्तो यज्ञ भनेको मन्त्रको प्रभावले है। त्यो भएको हुनाले सगर राजाले ठुलो यज्ञ गरेको हुनाले सगर राजालाई सम्मान गर्नुभयो अत्यन्तै। लौ न राजा, कति रमाइलो भएको राजा भनेर सबै प्रजा खुसी भएका। आज अश्वमेध यज्ञ गर्न लाउनु भएको, आज इन्द्रले घोडा लुकाइदिइसके पछाडि अब खोज्न थाल्नुभयो। अब खोज्दै खोज्दै जाने बेलामा लौ जसले घोडा लुकाएको छ त्यसलाई मैले दण्ड दिन्छु भनेर खोज्दै खोज्दै जानुभएको थियो। जाने बेलामा कपिल मुनिको आश्रममा घोडो भेटियो है, घोडो भेटियो। सगर राजाका के गर्नुभयो त भन्दा छोराहरू थिए। सगर राजाका छोराहरू 1 2 3 4 होइन 60,000 छोराहरू है।
हो यही कुरा हुन्छ क्या। ए त्यत्र छोरछोरी पाउँथ्यो अरे पहिले, के होला नि यस्तो कथा कसले पत्याउँछ भन्दा हुन होइन त, भन्छन् नि, भन्छन् भन्दैनन्। ए 60,000 अरे फलानाको 2,000 रानी अरे, त्यस्तै ग्रन्थ बुझ्दा रहेछन् नि बाहुनहरूले बिहा गरेका रहेछन्, हुने खानीले 3टा बिहा गरेका छन् भन्थे पहिल्यै। अहिले कानुन बनेर मात्रै, नत्र त हुने खानी जिम्मेदारले गरे नि त 2-3टा बिहा होइन त बा। दाङतिर पनि थियो नि। ए सम्पत्ति भएकैसित कान्छी बनेर उहाँ 40 वर्षसित 16 वर्षै बिहा गर्ने अरे, त्यस्तो थिए। म त कान्छी आए कि मान्छे खुसी छ फेरि, अब कान्छी आए कि सौदा बन्न आए कि मान्छे अझ नाक ठुलो गराउँदै होइन त। अहिले धन्न कानुन बन्यो, होइन भने त गरेको थिएँ नि अपमान त है। हुने खानीले सानो वर्गलाई हेप्थे। 60,000 छोराहरू अब लटरम्मै खोज्न पुगे, कसले घोडो लुकायो भनेर खोज्दै खोज्दै जाने बेलामा साधना गरिरहनु भएको। अब यिनीहरूले मलाई देख्यो भने बर्बाद हुन्छ भनेर घोडो छोडेर इन्द्रजी प्रस्थान भइबक्स्यो। त्यो घोडो हेर्दै हेर्दै खोज्दै खोज्दै जाने बेलामा कपिल ऋषिको आश्रममा घोडो देखियो। यसो हेर्ने बेलामा सगर राजाका छोरा 60,000 छोराहरूले यो घोडा चोर त बाहुनी यही रहेछ है भनेर कपिल ऋषिलाई गाली गर्न थाले। अब कहिले कहिले नगरेको दोष लाग्छ नि आफूलाई, ख्याल गर्नुभएको छ। आफैले देखेको पनि सत्य नहुन सक्छ, आफैले गरेको पनि सत्य नहुन सक्छ, जानी जानी पनि गल्ती गर्न सकिन्छ, नजानी नजानी पनि गल्ती हुन सक्दछ। यो यही हो घोडो चोर भनेर कपिल ऋषिलाई अत्यन्तै अपमान गरे, दुराचार गरे, अत्याचार गर्दै गर्दै गए। जब कपिल मुनिको ध्यान खुल्यो, उनका आँखाका तेजले के भयो त भन्दा अपमान गरेका नाना थरी गाली गरे, तँलाई बौला अझ ध्यान गरेको नाटक गर्दो रहेछ है हाम्रो घोडो चोरेर। हाम्रा बा सगर राजाले यज्ञ गर्न लागेका घोडो चोरेर लिएर आएर गोठमा बाँधेको छस्, अझ यसो भन्छस्, लाज शरम छैन, अझ के को ध्यान, ल ल हेर यसको बौला बुद्धि भनेर तुच्छ वचनले अपमान गरे सगर राजाका पुत्रहरूले। त्यसै गरेर कपिल ऋषि ध्यानबाट यसो निस्किनु भएको थियो, उहाँलाई केही पनि थाहा थिएन। आँखाबाट दिव्य तेज शक्ति निस्केर त्यो तेजो बल अर्थात् अग्नि दृष्टिले के गरे त भन्दा सगर राजाका 60,000 छोरा सबै भस्म बनेर डढेर मर्न पुगे। त्यो भएको हुनाले कहिले पनि ऋषिलाई अपमान नगर्नु, साधनामा बसेको ऋषिको कहिले पनि दुराचार अत्याचार अन्याय केही पनि नगर्नु, अपसभ्य कल्पना पनि नगर्नु है। के हुन्छ त भन्दा आफ्नै सन्तान मर्छन्, आफ्नै हानि हुन्छ, बुझियो होला नि त। त्यो भएर ज्ञानीजन विद्वानजन साधकहरूको अपमान नगर्नु, त्यसले आफैलाई पिरल्छ, आफैलाई हानि हुन्छ। ल बर्बाद भयो भनेर सगर राजा अब चिन्तित हुन पुग्नुभयो। गर्दा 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 अब सबैले डढेर खरानी भए। अंशुमानले के गर्नुभयो त भन्दा खरानीको थुप्रो लिएर घोडा उभिएको देखेर त्यो घोडा लगेर के गर्नुभयो त भन्दा सगरले यज्ञ परिपूर्ण गर्नुभयो। त्यही अंशुमानलाई के गर्नुभयो, बाबु तिमीले घोडा लिएर आयो, मेरा छोरा त कोही पनि आएनन् भनेर सगर राजाले यज्ञ पुरा गरिसके पछाडि अंशुमानलाई नै के गर्नुभयो, राज्य परिपूर्ण गरेर लौ बाबु तिमीले नै राजकाज चलाऊ भनेर अंशुमानलाई राजकाज दिनुभयो। शिरपेच राखिदिएर यो चराचर जगत केही पनि रहेनछ, 60,000 छोरा हुँदा पनि मैले केही परम मुक्ति पाइनँ। सन्तानहरूले कुभलो गरिसके पछाडि बाउको इज्जत हुँदो रहन्छ। कुपुत्र सन्तान भइदियो भने पल पल मरे जस्तो हुन्छ के बाउलाई है। बिनाग्नि मेते प्रदहन्ति कायम भन्छ क्या है। दुष्ट मित्र अर्थात् सठम पुत्र भन्छ नि यस्ताहरू। त्यस्ता भइसके पछाडि प्रदहन्ति कायम अर्थात् भित्त्यश्चोत्तरदायक ससर्पेच गृहे बासो भन्छ। सर्पले टोके जस्तो हुन्छ, पल पलमा मरे जस्तो हुन्छ है। दुष्ट भार्य सठम मित्र भृत्यश्चोत्तरदायक ससर्पेच गृहवासो मृत्युरेव न संशय भन्छ के। श्रीमती पनि गतिली छैन, सन्तानहरू आफ्नो बाबुआमाको पालना मान्दैनन् भन्दा त्यो बाउलाई पल पल मरे जस्तो हुन्छ दुष्ट पुत्र हुनुभन्दा। मरेनन् त नि, को मरेन, हे भगवान् यस्तो छोरोको बाउ हुनभन्दा म यहीँबाट गए भयो मरे भयो भनेर गएन नि त मरे। अगाडि कथाहरू आएका थिए, हजुरले छोड्नुभयो, धेरै थिए तिनी गाथाहरू। त्यो भएर सन्तान नराम्रो भइसके पछाडि ऋषिलाई गएर अपमान सन्तानले गरेको, 60,000 सन्तानहरू मर्न पुगेका, लौ बर्बाद भयो मबाट गल्ती भयो भनेर लौ घोडो लिन जाऊ है जाऊ, छोराहरूले ल्याउन सकेनन्, विभिन्न ऋषिहरूलाई पठाए, कसैले पनि नसकिसके पछाडि अंशुमान गएर घोडो फिर्ता लिएर आए। खरानीको थुप्रो नजिकै तिनी छोराहरू सगर राजाका त्यो सम्पूर्ण छोराहरू मरेका, त्यो खरानीको थुप्रो लिएर घोडो बसेको, त्यही घोडोलाई लिएर आएर कर्म परिपूर्ण गर्नुभयो।
लौ राजा अर्थात् हे अंशुमान, तिमीले मेरो यज्ञ परिपूर्ण गर्यौ, लौ न यो श्रीपेचको भागीदार तिमी छौ। मेरो सन्तानले सत्कर्म गरेनन्, त्यसकारणले लौ भनेर अंशुमानलाई राजकाज दिएर सगर राजा के गर्नुभयो त भन्दा वनवासतर्फ लागि बक्स्यो भन्ने समनको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोल श्रीकृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको।
जय जय।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
भज वासुदेव। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो